कति छिटो त। ल के हो यो त अनि?
Thank you.
कति छिटो गरिदिएको आम्मामा, यो भिडियो रेकर्ड गर्नै पाएन नि।
फेरि भन त एकचोटि।
टु you ल।
Happy birthday Manuja miss.
Thank you सबैजनालाई।
केटाकेटीहरूले के के
आँखै देखिरहेको छ।
भइहाल्थ्यौ कि क्या हो?
बोल्यो। आम्मामामामा। पर्सन। आम्मामामा चार। ल स्मृति मिसलाई पनि नमस्कार अनि welcome छ तपाईँलाई। आज happy birthday to you, happy birthday to you. ल happy birthday Manuja.
आज
Happy birthday to you. Happy birthday, dear Manuja Miss. Happy birthday to you. फेरि सेतै भन फेरि। ल यहीँ परेको परेकै छ।
अब नि दुई तिन शब्द यस्तो आफ्नो क्लास टिचरको बारेमा, मनुजा मिसको बारेमा भनिदिने है त, बर्थडे विस जस्तै गरेर। कसले भन्ने भन त? हाम्रो सृष्टि नै छ हो। ल सृष्टिबाट भनौँ त एक दुई शब्द।
लु।
मनुजा मिसले माया गर्नुहुन्छ होइन, अनि के के गर्नुहुन्छ? ल ल, जसबाट भए पनि भन न त। मैबाट भन्छु ल।
गर्छु त्यति भनिदिनु न।
ल, मनुजा मिसलाई जन्मदिनको धेरै धेरै शुभकामना। मनुजा मिस चाहिँ मेरो साथी मात्रै नभएर मेरो एउटा बहिनी जस्तो पनि हुनुहुन्छ। उहाँले मलाई हरेक कामहरूमा धेरै साथ दिनुभएको छ। मिसलाई जन्मदिनको धेरै शुभकामना र यो जन्मदिनको उपलक्ष्यमा तपाईँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। तपाईँलाई पाइलै पछि सफलता मिलोस् है मिस। ल अब केटाकेटीहरू।
अब कसले भन्ने ल?
Happy birthday to you miss. Thank you.
ल यहाँनिर मनुजा मिस त तपाईँहरूको क्लास टिचर हो है, अनि त्यस पछाडि मिसको बारेमा भनिदेऊ न त दुई तिनवटा लाइनहरू।
मनुजा मिसले चाहिँ हामीलाई होइन अलिक ध्यान मजाले पढाउनुहुन्छ अनि नजानेको कुरा अलिक मजाले नकराई अलिक मजाले सिकाउनु पनि हुन्छ। कोही कोही बेला जिस्किनु पनि हुन्छ।
कोही कोही बेला अब साह्रै गरेपछि डन्ठी पनि लाउनु पर्यो होइन।
यो कुरा चाहिँ गोप्य राखौँला अरे।
ल मिस केक कटिङ गर्नुहुन्छ होला।
उठेरै कटिङ गर्छु ल।
तिमीहरूले उयो हालिदेऊ कि क्या हो, यो के पो भन्छ गिलास त।
ल यहाँ हाम्रो रोज पनि आएछ है।
ल मैले काटेँ है।
ल Birthday to you. Happy birthday to you. Happy birthday, dear Manuja Miss. Happy birthday to you. ल खोइ मम्मी, उहाँको मम्मी खोइ?
सिनियर भनेको को?
आउनु आमा।
लु जानु आमा, आमा जानु बोजू। उहाँ चाहिँ मनुजा मिसको हजुरआमा हुनुहुन्छ ल। She is grandma for Manuja Miss and I know you. कहाँ पो देखेको? I know. ल What? बोजूलाई के खुवायो? हातमा पो बोजूलाई केक खुवाइदियो।
यहाँ आउनु आमा, आउनु न।
ल ल बधाई छ आमालाई।
भाउजू आउनु न, आउनु न।
भाग्यमानी हुनु, राम्रो विद्यार्थीहरूले पढाउनु। घरिघरि छरी पनि लाउँछ भनेको सुन्दैछु, छरी धेरै नलाउनु।
छेमाहरू खानु न यति थोरै।
Happy birthday to you, सधैँ ज्ञानी हुनु, आफ्नो विद्यार्थीलाई राम्रोसँग पढाउनु।
भएर मिसलाई अब सम्झेर आउनु है त ल भेट्नेलाई।
थोरै खानु न, यति यति खानु न।
अनि ज्ञानी मान्छेहरू चाहिँ मिसको लागि त्यही हो, ठुलो सपना।
अनि
मिस यहीँ बस्नु भने त जहिले आउँछु म बर्थडेमा।
बर्थडेमा मात्रै आउने संयोग ए के अरे भान्जाको नाम संयोग।
संयोग। नगर।
अब 500, 500, you mean tiger?
अमिर हुनुभयो।
Wow, congratulation, congratulation, something coming big. ल
अहिले हल्ला अहिले।
ल,
हाम्रो मनुजाको बच्चाहरू त 16-17 जनाहरू छ यहाँ।
अरू नि छ तर आएन।
हो हो, त्यहाँ आएको चाहिँ
26 जना छ। 26 जना।
ल लु लाइनमा आउनु त, म
17 जना कहाँ।
60 60 जाऊ।
तपाईँहरूलाई दिन्छु। लाइनमा आउनु त।
मिस, यो मेरो तर्फबाट एउटा सानो।
मायाको चिनो बर्थडे गिफ्ट। ल स्मृति मिसबाट।
के हो यो चाहिँ? मलाई एस्टर जाऊ अब।
ल आउनु आउनु, को आउनुहुन्छ?
जाऊ एस्टर, एस्टर जाऊ।
तिमीलाई के?
अब मिसले चाहिँ नखुवाउनु, नो नो मोर। सब अब मिसले खुवाइदिनुहुन्छ बरु, अब मिसको फेरि भरे पेट दुख्छ हो, सबैले खुवाउँदा त। अनि
सृष्टि जाऊ, सृष्टि जाऊ।
ल जानु, सबै लाइनमा जानु ल।
Thank you. हातमै दिएँ ल तपाईँहरूलाई के।
फेरि आज यो मान्छेले टेकेर फुटाउँछ होला।
म त अब त
ल हेर है मिसको गिफ्टहरू।
लिपस्टिकको दुईटा भइसक्यो, अब तिनवटा हुन्छ।
हामीले कहिलेदेखि यो बर्थडेमा जहिले यो यस्तो खालको ह्यान्ड रिटर्न लेख्न थालेको थाहा छ?
Mother's Day.
मैले सिकाएको थिएँ नि तिमीहरूलाई होइन? जहिले पनि हाम्रो चाहिँ नि हातले लेखेको पत्रहरू जहिले जुनै जमानामा भए पनि खास हुन्छ अरे क्या। त्यही भएर तिमीहरू भोलि
गिफ्ट चाहिँ
एक्ज्याक्टली।
पर्सि ठुलो भएपछि पनि यो सोसियल मिडियाले नि धेरै भोगाइसकेपछि पनि हातले लेखेको
स्पाइडरम्यान यसको लागि गिफ्ट चाहिँ यहाँ स्पाइडरम्यानको TV
Thank you.
चिठी चाहिँ नछोड्नु है,
हेर्नुहोस् है,
लु है
बुझ्यौ?
टिभी छ।
म त
वा नाइस।
आफ्नो खास व्यक्तिहरूलाई दिनुपर्छ।
ल आउनु आउनु।
हामीले त मिसको
लिपस्टिकहरू चाहिँ कसरी किन्नु गयो तिमीहरू आफै हो?
मिस दोकानमा तपाईँहरू नआउँदै रोज भाइ आउने यता
यसरी नौ एकचोटि गर, एकचोटि
आउनु सुसन, सुसन आउनु।
आऊ रोज भाइ
कति राम्रो लाग्यो।
मिस भन्नै सक्दिनँ म त। दामी गिफ्ट छ नि। छैन हौ।
आउनु पर्छ।
मिल्दै बसिरहेको छ।
Thank you. ओहो
कानको टप पनि पाउनु भयो।
म त
मिस त मालामाल।
आयुष लाउनु तपाईँलाई।
Thank you miss भन्ने केक थापेर।
मैले भने
राखिराख्नु
भोलि पर्सि अलि लौरे भएर भेट्न आउनु है अलि।
आउनु त।
सृष्टि।
हजुर, यहाँ चाहिँ
कसरी थाहा पाउनु? ए मिसले ल्याउनु मिस। नाम भनेपछि थाहा पाउँदैन।
अनि
अनि सृष्टि भन्नु
अनि
के खायो?
त्यसको नाम के हो?
डिक्सन थाहा भयो त को त।
रमाइलो भयो केटाकेटी?
अनि
यस मिस।
दामी छ।
तपाईँको सबै के हो?
सृष्टिले खायो के खायो?
सबैको अब मिसको केक यो
ल केक त रेस्ट पो भएछ त
यो केक अब मिक्सको प्रपर्टी।
हो। ल एक नम्बर सिट पो भयो। ल बर्थडे पार्टीमा हाम्रो मनुजा मिसको फोर्थ क्लासको चाहिँ स्टुडेन्ट्सहरू होइन, इन्क्लुडिङ हाम्रो चाहिँ नि स्मृति मिस, यहाँहरूले आज यहाँ चाहिँ नि एकदम रौनक बढाइदिनु भयो, शोभा बढाइदिनु भयो आजको चाहिँ नि यो उत्सवको। नमस्ते सबैजनालाई, जय मसीह। औ यहाँ त पुरा के हो गिफ्ट अनबक्सिङ हुँदैछ। Nice one. ल यो है हो।
अनि यो यी,
ल ल त्यो त झन् बेस्ट लाग्यो मलाई, एकदम मेमोरेबल।
अनि यी, अनि यी,
आम्मामामा बिस्तारै अनि लडिएला यो है, ठिक छ।
अनि यी।
के राम्रो थियो, तर मलाई चेत्नु माया लाग्यो, अनि मैले चेतेँ, फेरि माया लाग्यो।
ल ठिक छ। सबै मिसहरूलाई यसरी चाहिँ नि एउटै फ्रेममा welcome गर्नु पाउँदाखेरि it's my honor to be here with you all. आमारेको त अहिलेसम्म एउटै बर्थडेमा एउटै दिनमा दुईवटा केक काटेको चाहिँ मलाई आजै याद भएको ल। तर एउटा केक काटेको चाहिँ अब देख्नु पाइएन। ठिक छ, हाम्रो भेना र ज्वाइँको पनि त निकाल्नु पऱ्यो नि त नि। ल ठिक छ त, बर्थडेमा केक त खानु पऱ्यो नि पहिलो चरणमा। ल यता बनाउँदै हुनुहुन्छ जसराज भतिजले पनि हेर्नै हुन्छ होला। जसराज भतिजको चाहिँ नि सन्तान दर सन्तानहरू यतातिर हुनुहुन्छ।
जसराज
खोइ अर्को एउटा वरिष्ठ चाहिँ खोइ त जेस्ना सुतिसक्यो के माया पो भन्दै थियो अघि ऋतुलाई नाम त नभनौँ ल भिडियोमा त। प्रीति माया, प्रीति माया, प्रीति माया हो। बर्थडे गर्ल यहाँ हेरौँ है, बर्थडे गर्लको बहिनी बिचरा। ल है छिटो तिमी पनि मिस हौ, हेर मिसहरूको कति ऊ हेर त साथी। आमामामा।
मगर मिस।
हजुर।
हामी सँगै पढ्छौँ एउटै ब्याचमा, अनि उहाँ चाहिँ लिटल फ्लावरमा स्थानीय पाठ्यक्रम भन्ने पढाउनुहुन्छ।
ओके। ओके। आमा ओके।
अनि
ल न परिचय ल जस्ट हजुर स्मारिका ओके।
परिचय त दिनु पर्यो नि त होइन? उहाँ चाहिँ स्मारिका मिस।
उहाँ सन्ध्या मिस।
उहाँले चाहिँ साइन्स विषय पढाउनुहुन्छ।
ओके।
अनि उहाँ चाहिँ सन्ध्या मिस, उहाँले चाहिँ इङ्ग्लिस सब्जेक्ट पढाउनुहुन्छ।
हजुर। Nice to see you.
Nikita miss, उहाँले चाहिँ Health plus science पढाउनुहुन्छ।
Nikita miss okay. Okay. अब हजुर ओके।
उहाँ चाहिँ सबिना मिस। सबिना मिसले चाहिँ म्याथ पढाउनुहुन्छ। उहाँ चाहिँ तारा मिस, उहाँले चाहिँ नर्सरीको क्लास टिचर भयो, नर्सरी टिचर।
ल ठिक छ। ल
अनि उहाँ चाहिँ सुस्मिता मिस, उहाँले चाहिँ सेरोफेरो पढाउनुहुन्छ।
हजुर। वाउ।
अनि उहाँ चाहिँ सुजाता मिस, सुजाता राई मिस, उहाँले चाहिँ नेपाली विषय पढाउनुहुन्छ। उहाँ चाहिँ तारा मिसको छोरा।
ओके, I self introduction. खोइ तिम्रो चाहिँ अनि?
अनिसा राई।
तिम्रो चाहिँ खोइ त अनि?
म चाहिँ मनुजा राई, म चाहिँ सामाजिक र नेपाली विषय पढाउँछु।
ल ल, शिक्षक शिक्षिकाहरू भनेको चाहिँ नि हाम्रो समाजको एउटा गहना हो, हाम्रो राष्ट्रको। यहाँहरूलाई सम्मान छ। धन्यवाद।